धन्जी थुजे निरसुङते तवा थम्जे पाउँ चिर दम्पे छुनी तोन्जेबा गौतम देला छाछालो। यो विश्वभरि छरेर बस्नुहुने सम्पूर्ण आदरणीय धार्मिक महानुभावहरूमा लसो फ्याफुल्ला। भगवान बुद्ध भन्नुहुन्छ, धर्मको अनुसरण गर्नु पुद्गलको होइन, अर्थको अनुसरण गर्नु शब्दको होइन, न्यार्थको अनुसरण गर्नु यथार्थको होइन, ज्ञानको प्रतिसरण गर्नु विज्ञानको होइन। यति गम्भीर विषयवस्तु हुन्। तर हामीहरूले धर्मको जुन अनुसरण गर्दाखेरि जुन कतिपय व्यक्तिहरू शब्दमा मात्रै निर्भर परेर त्यसले भन्न खोजेको त्यसको जुन परम अर्थ चाहिँ के हो, त्यसको सत्यता के हो, त्यो भित्रसम्म प्रवेश गर्न नसकेको कारणले गर्दाखेरि कति व्यक्तिहरू रणभुल्लमा परेकाहरू पनि देख्ने गर्दछौँ। त्यो किन हो भन्दाखेरि हामीले शब्दमा मात्र हेऱ्यौँ र त्यसको अर्थमा हेरेन, हामीले ज्ञानको लेभलमा हामीले हेर्न सकेन, विज्ञानको नजरबाट मात्र हामीले हेर्ने गऱ्यौँ। त्यसले गर्दाखेरि जुन धर्मलाई हेर्ने नजर धर्म अनुकूलको जुन नजरबाट नभइकन बाहिर भौतिकबाट हेर्ने गरेकोले त्यो कुरामा अलिकति रणभुल्ल परिरहेको जुन अवस्थाहरू देखा पर्न गएको पनि देख्छौँ। जोङ्सर महाविश्वविद्यालयका खेन्चेन कुङ्गा वाङचुक रिम्पोछेज्यूले रचना गर्नुभएका पारमितायानको मार्ग साधना भन्ने एउटा जुन पुस्तक छ, योभन्दा करिब 6-7 महिना अगाडि नै यो लोकार्पण गरिसकेको जुन पुस्तक हो र यो कति प्रायहरूले सरर पढ्दाखेरि नबुझ्ने रहेछ स्पष्टीकरण दिनको निम्ति, तर यो ट्रान्सलेट पहिल्यै भइसकेको छ। यो चाहिँ हजुरहरूले राम्रो गरेर मनन गर्नुभयो भने, हजुरहरूले सुनेर श्रवण चिन्तन र त्यसलाई मनन गर्नुभयो भने पक्कै पनि यो जुन भगवान बुद्धले दिनुभएको अमृत वाणीको त्यसको रसपान गर्न सक्नुहुनेछ भन्दै अब सिधै अब यो पारमितायानको मार्ग साधनामा जुन प्रवेश गरिरहेको छु र श्रवण गर्नुहोला। गुरु र त्रिरत्नका शरणमा जान्छु, दुर्लभ क्षण सम्पदा अनित्य र मृत्युको स्मरण गर्छु, कर्म हेतु फलमा विश्वास गरी संसारिक दोष सम्झिन्छु अनि मैत्रीय र करुणा बोधिचित्त उत्पन्न गर्नेछु भन्नाले यति थोरै शब्दमा लोदोङ नम्बसी चारमती निर्वेदको बारेमा यसमा समेटेको छ र त्यो सँगसँगै मैत्री करुणा बोधिचित्त उत्पन्न गर्नेछु भन्दाखेरि बोधि मार्गको जुन एउटा त्यसको जुन बाटोमा हामी चाहिँ प्रवेश गर्नेछौँ भन्ने कुरा चाहिँ यसमा छोटो कुरामा यसमा समेटेको छ। र यसमा जुन यो एक श्लोकभित्रको कुन कुरा चाहिँ अब यो मुनि भन्न गइरहेको छौँ। अब यो पारमितायान भन्नाले के हो त, यो विषय चाहिँ अब यो मुनि जाने भएकोले अब यसलाई चाहिँ व्याख्या नगरिकन यसलाई चाहिँ सरल चाहिँ अब मुनि जाँदैछौँ। पारमितायानको परम्परामा मार्ग साधनाका दुईवटा विधिहरू छन्। अब पहिलो शरणगमन र दोस्रो साधनाको साक्षात व्यवस्था भनेर भनिएको छ। पहिलो शरणगमन कसरी जानुपर्छ र कसको शरणगमनमा जानुपर्छ भन्ने विषयमा यसमा प्रस्ताएको छ। अब यसमा दुईवटा जुन विषयवस्तुमा सर्वप्रथम शरणगमन। अब शरणगमन भनेको के हो त भन्ने विषयमा चर्चा गर्न गइरहेको छौँ। त्रिरत्नको शरणगमन जानु नै शरणगमन हो। त्रिरत्न भनेको के के हो त यो मुनि चाहिँ अब बताएको छ। यस सम्बन्धमा निम्न अनुसार चर्चा गरिएको छ भनेको छ। शरणगमन गर्ने जुन स्थान चाहिँ के के हो त, अब विषयवस्तु के के हो त भन्दाखेरि शरणगमनको स्थान भनेको त्रिरत्न हुन्। अब त्रिरत्नमा भन्नाले बुद्ध रत्न, धर्म रत्न र सङ्घ रत्न रहेका छन्। यी तीनका बारेमा निम्न अनुसार चर्चा गरेको पाइन्छ भनेर भनेको छ। अब तीनहरू चाहिँ के के रहेछ भन्दाखेरि एउटा बुद्ध रत्न, धर्म रत्न र सङ्घ रत्न गरी तीनवटालाई चाहिँ अब त्रिरत्न अथवा कुञ्चोक सुम भनेर पनि भनिन्छ है। र सम्बोधमा चाहिँ यसलाई कुन्चोसोम भनिन्छ भने नेपाली और संस्कृतमा यसलाई त्रिरत्न, तीनवटा रत्न। के हो तीनवटा रत्न के के रहेछ भन्दाखेरि एउटा बुद्ध रत्न, धर्म रत्न र सङ्घ रत्न गरेर तीनवटा रत्नलाई त्रिरत्न भनेर भनिन्छ। अब त्यसो भए अब बुद्ध रत्न भनेको के हो त हैन, यो विषयमा हामी जानेछौँ। यसमा परित्याग गर्नुपर्ने वासना सहितका दुई आवरणहरू परिशुद्ध भई बोध गर्नुपर्ने सम्पूर्ण ज्ञानलाई चित्तद्वारा बोध गर्नुभएको भनेर भनेको छ। र अब परित्याग गर्नुपर्ने दुईवटा जुन वासना अथवा जुन आवरण भनेको के हो भन्दाखेरि ज्ञाय आवरण र क्लेश आवरण गरी दुईवटा जुन आवरणलाई बुझ्नु पर्दछ। अब यसलाई चाहिँ यसको चाहिँ विषयमा यो पनि हामी चर्चा गर्नेछौँ। अब स्वार्थमा प्रहान परित्याग एवं आदिगम गुणले परिपूर्ण हुनुभएको, दोष रहित दुई शुद्धताले युक्त हुनुभएको तथा विद्या र ज्ञान दुवै अभेद रूपमा रहेको, सो आभासमा धर्मकायमा अचल रही शुद्ध विनयजनका परावासमा पाँच न्यातिले युक्त हुनुभएको, सम्भोग कायको लक्षण र अनुव्यञ्जनले युक्त हुनुभएको, साधारण अनुयायीहरूका सामु उत्तम निर्माण काया प्रदर्शन गर्न जन्मिनु भएको, सहज रूपमा परार्थ सिद्ध गर्नुभएको, सबै प्रज्ञा करुणा शक्ति र सर्वगुणले युक्त हुनुभएको त्रिकायका अधिपतिलाई नै बुद्ध रत्न भनेर भनिन्छ अरे। है, बुद्ध रत्न भनेको के रहेछ त भन्ने कुरा चाहिँ यो माथि यसरी बताएको छ, यो एकदम छोटकरीमा। अब संक्षिप्तमा भन्दाखेरि दयार्थ, दयार्थ भन्नाले स्वार्थ र परार्थमा पारङ्गत हुनुभएको अन्तिम शरण्य अवस्था नै बुद्ध रत्न हुन् भनेर भनेको छ। अब यसमा चाहिँ अब के भनेको छ भने चाहिँ सो आभासमा धर्म कायमा अचल रही भनेको छ नि यो माथि। सो आभासमा, सो आफैमा चाहिँ के हो भन्दाखेरि उहाँ शून्यता हैन, उहाँ एकदम परम अर्थ सत्यमा उहाँ एकदम शून्य हुनुहुन्छ। शून्य भई भई चाहिँ अब स्पष्ट स्पष्ट भई भई शून्य। त्यो चाहिँ के हो भन्दाखेरि हामी जस्तो एउटा बाल पृथक अथवा आर्य पुद्गलहरूले पनि उहाँबाट धर्म श्रवण गर्न सक्ने अवस्थाको हुँदैन। त्यो अवस्थामा त्यो चाहिँ को हो भन्दा त्यो चाहिँ बुद्धको जुन स्वभाव हैन, त्यो चाहिँ धर्मकाय हुन्। अब सम्भोग काया भनेको के हो भन्दा पञ्चन्यातिले युक्त हुनुभएको जुन बुद्ध बोधिसत्वहरूले मात्रै उहाँको जुन दर्शन गर्न सक्छ र उहाँहरूबाट मात्रै उहाँहरूले मात्रै धर्म श्रवण गर्न सक्नुहुनेछ। अब त्यो भए पाँचवटा जुन नियति युक्त हुनुभएको सम्भोग काया भनेको के हो भने स्थान आकनिष्ठ भूमि भन्ने ठाउँमा चाहिँ सम्भोग काया, जुन भगवान बुद्धको सम्भोग काया बस्नु भएको छ त्यो चाहिँ आकर्षित भूमि एक, अनि दुईमा 32 लक्षणले चाहिँ र 80 अनुव्यञ्जनले युक्त हुनुभएको। अब समय चाहिँ जबसम्म संसार शून्य हुँदैन तबसम्म धर्म देशना गरिन्छ अरे पाँचवटा नियतिमा। यो चाहिँ तीनमा भयो। चौथोमा महायानको धर्म मात्र देशना गर्ने, अनि परिसर भनेको उहाँको वरिपरि चाहिँ को हुन्छ, बोधिसत्वहरू मात्रै भएको ठाउँ। यो पञ्चन्यातिले युक्त हुनुभएको ठाउँमा चाहिँ उहाँको सम्भोग काया 32 लक्षण र 80 अनुव्यञ्जनले युक्त हुनुभएको उहाँको काया चाहिँ त्यसरी चाहिँ उहाँले प्रदर्शन गरेर त्यसरी दशौं भूमि प्राप्त गरिसक्नु भएको बोधिसत्वहरूलाई मात्रै उहाँले धर्म देशना गर्नुहुन्छ अरे। अब त्यसो भए अब भगवान बुद्ध अब एउटा बुद्धहरू धेरै छन्, त्यो मध्येमा शाक्यमुनि बुद्ध जस्तो जुन लुम्बिनीमा जन्मिनु भयो। अब उहाँ चाहिँ के हो त भने उहाँ चाहिँ निर्माण काय, उत्तम निर्माण काय भनिन्छ। त्यो चाहिँ हामी जस्तो एउटा बाल पृथकहरूले पनि देख्न सकिने र उहाँबाट धर्म श्रवण गर्न सक्ने हो, त्यो चाहिँ निर्माण काया भनिन्छ है। उहाँको जुन बुद्धको कतिवटा काया रहेछ त भन्दाखेरि तीनवटा, एउटा धर्म काया, सम्भोग काया र निर्माण काया गरेर तीनवटा जुन कायाहरू छन्। यो चाहिँ किन चाहिँ उहाँले यो तीनवटा जुन कायाहरूमा उहाँले यसरी विभाजन गरेको हो भन्दाखेरि त्यो हामी जस्तो एकदम बाल पृथकहरूको निम्ति, हामी जस्तो अशुद्ध कर्म अशुद्ध भएको जुन व्यक्तिहरूको निम्ति चाहिँ उहाँ चाहिँ निर्माण कायको रूपमा यो संसारमा लुम्बिनीमा जन्मिनु भयो। उहाँले बुद्ध गयामा ज्ञान प्राप्त गर्नु भएर सारनाथ लगायतका जुन विभिन्न स्थानहरूमा उहाँले धर्म देशना गर्नुभएको जुन एउटा 12वटा लीलाद्वारा प्रदर्शन हुनुभएको चाहिँ उत्तम निर्माणकाय भनेर हामीले चाहिँ बुझ्नु पर्दछ। त्यो चाहिँ हामी जस्तो एकदम अशुद्ध कर्म अशुद्ध भएको जुन के भन्छ विनयजनहरूको लागि चाहिँ उहाँ निर्माणकायको रूपमा चाहिँ उहाँ त्यसरी प्रदर्शन गर्नुभयो, लीला देखाउनु भयो। र शुद्ध जुन अब कार्मिक जुन अब बोधिसत्वको जुन भुवनमा पनि दशौं भुवन प्राप्त गरिसकेको बोधिसत्वहरूको निम्ति उहाँ चाहिँ सम्भोगकायको रूपमा र सो आफैको निम्ति चाहिँ धर्मकायको रूपमा उहाँ अचल रहिरहनु भएको छ। हो, त्यो चाहिँ के हो भन्दाखेरि बुद्ध रत्न हुन्। हो, बुद्ध रत्न भनेको चाहिँ त्यसलाई हामीले बुझ्नुपर्दछ। अब त्यो अब तीनवटा रत्न मध्येमा बुद्ध रत्न गए, अब धर्म रत्न भन्नाले अब के हो त? अब धर्मरत्न, धर्मरत्न यहाँ संक्षिप्तमा छ। धर्मरत्न पनि आगम र आदिगम गरी दुई किसिमका हुन्छन्। अब त्यसो भए जुन पहिला आगम धर्म भन्नाले के के हुन् त भन्दाखेरि त्यो चाहिँ बुद्ध वचनमा विनय पिटक, सूत्र पिटक र अभिधम्म पिटक सहितका जुन अब पिटकहरूको अभिप्राय र व्याख्या साथै शास्त्रहरूलाई बुझिन्छ। त्यो चाहिँ के हो भन्दा अहिले हामीले भन्नुपर्दाखेरि हामीले कान्जुर र तेन्जुर भन्छ। कान्जुर भनेको बुद्ध वचन, तेन्जुर भनेको चाहिँ शास्त्रहरूलाई भनेर भनिन्छ। हो, त्यो चाहिँ के हो भन्दाखेरि आगम धर्म, भगवान बुद्धले स्वयं मुखबाट भन्नुभएको जुन धर्मलाई आगम भनेर भनिन्छ त्यो चाहिँ है। अब त्यसो भए अब दोस्रो आदिगम धर्म भन्नाले के हो त अब हैन, दोस्रो आदिगम धर्म भन्नाले आगम धर्मको वास्तविक अभिधेय बोध गराउने दुई सत्यहरू हुन्। अब त्यो चाहिँ आदिगम धर्म भन्नाले अब दुई सत्यहरू हुन् रे। दुई सत्य चाहिँ के हो त भन्दाखेरि मार्ग र निरोध सत्य हुन् रे। अब मार्ग र निरोध सत्य भन्नाले जुन पहिला जुन आगम धर्महरू हामीले पुरा जुन अध्ययन गरिसकेपछि त्यसलाई श्रवण चिन्तन र त्यसलाई भावना गरेर जब उसले चाहिँ प्राप्त हुन्छ नि मार्ग सत्य र निरोध सत्य, जुन दुःखको निरोध गरेर जुन त्यहाँबाट प्राप्त उपलब्ध भएको जुन एउटा धर्म हुन्छ, हो त्यो चाहिँ आदिगम धर्म भनेर भनिन्छ। त्यो चाहिँ विशेष गरेर मार्ग सत्य र निरोध सत्यलाई भनिँदो रहेछ। अब निरोध सत्य भन्नाले जुन के हो त भन्दाखेरि आर्यहरूका चित्त सन्ततिमा भएका दर्शन मार्ग र भावना मार्गद्वारा आवरणहरू त्याग गरिएपछि प्राप्त हुने सत्य नै के हो भन्दाखेरि निरोध सत्य हो भनेर यसरी भनिन्छ है, निरोध सत्य। अब त्यसो भए अब निरोध सत्य चाहिँ अब त्यो हो भने मार्ग सत्य के हो त भन्दा मार्ग सत्य भन्नाले निरोध सत्य प्राप्त गराउनको लागि आवरणहरूको त्याग गराउने प्रतिपक्ष आश्रव ज्ञान अथवा दर्शन र भावना मार्ग नै के हो त भन्दाखेरि यो चाहिँ फेरि मार्ग सत्य हुन् भनेर भनेको छ। यस प्रकार आर्य पुद्गलका चित्त सन्ततिको निरोध सत्य र मार्ग सत्यद्वारा सङ्ग्रहित परिशुद्ध परम सत्य नै वास्तविक धर्मरत्न हुन्। अब धर्मरत्न संक्षिप्तमा हामीले भन्नुपर्दाखेरि अब के के रहेछ त भन्दाखेरि आर्य पुद्गलका भन्दा आर्य पुद्गल भन्नाले बोधिसत्व भुवन प्राप्त गरिसकेको जुन बोधिसत्वहरूलाई, जस्तै अब बोधिसत्वको प्रथम प्रमुदित भूमिदेखि लिएर दशौं भुवन त्यसलाई चाहिँ अब धर्ममेघ भूमि भनेर भनिन्छ। त्यो सम्मको जुन बोधिसत्वहरूलाई आर्य पुद्गल भनेर भनिन्छ। हो, त्यस्तो आर्य पुद्गल बोधिसत्वहरूको चित्त सन्ततिमा चित्त सन्ततिको निरोध सत्य र उहाँको चित्त सन्ततिभित्र भएको जुन मार्ग सत्यद्वारा सङ्ग्रहित परिशुद्ध परम सत्य नै वास्तविक के हो, धर्मरत्न हो रे। अब हामी के गर्यो भन्दाखेरि एउटा बुद्ध रत्न र धर्मरत्न। अब धर्मरत्नमा दुई प्रकारको रहेछन् हैन, आगम धर्म र आदिगम धर्म। आदिगम धर्म भन्नाले अब जुन आर्य पुद्गलहरूको चित्त सन्ततिको जुन निरोध सत्य र मार्ग सत्यद्वारा सङ्ग्रहित भएको मिलन भएको दुईटा चाहिँ अब अभेद रूपमा भएको परिशुद्ध परम सत्य नै वास्तविक धर्मरत्न हो। त्यो चाहिँ अब वास्तविक धर्मरत्न भनेको त्यो हो। अब धर्मरत्नमा दुई प्रकारको छ। एउटा चाहिँ के हो भन्दाखेरि नामाङ्कन धर्मरत्न भन्नाले अब अहिले यो संसारमा भगवान बुद्धले दर्शाएर राख्नु भएको बुद्ध वचनहरू, त्रिपिटकहरू हैन, यसमा तेन्जुर भनेर भन्छ शास्त्रहरू चाहिँ धर्मरत्न नामाङ्कन भन्छ। अब साँच्चीकै चाहिँ परम सत्य अब वास्तविक धर्मरत्न के रहेछ त भन्दाखेरि आर्यहरूको चित्त सन्ततिमा भएको मार्ग र निरोध सत्य नै वास्तविक धर्मरत्न चाहिँ त्यो रहेछ। त्यो हामीले बुझ्न एकदम नितान्त आवश्यकता छ। अब त्यस पछाडि अब यो दुईवटा भयो। अब सङ्घरत्न भनेको के हो? त्रिरत्न मध्येमा एउटा सङ्घरत्न। सङ्घरत्न भन्नाले मोक्ष र सर्वज्ञको मार्गमा प्रवेश गरी धर्म अभ्यास गर्ने व्यक्तिलाई धर्म सङ्घरत्न भनिन्छ अरे। अब यो चाहिँ के हो भन्दाखेरि यो एउटा हामी जस्तो एउटा सर्वसाधारण एउटा बाल पृथकहरू पनि हुन सकिन्छ र विशेष गरेर जुन आर्य पुद्गलहरूलाई भन्नुपर्ने हुन्छ। अघि जुन वास्तविक धर्मरत्न चाहिँ के हो भन्दा आर्यहरूको चित्त सन्ततिमा भएको हैन मार्ग सत्य र निरोध सत्य सङ्ग्रहित भएको जुन परम शुद्ध परम अब सत्य नै के हो वास्तविक धर्मरत्न हो भन्ने हो। त्यो वास्तविक धर्मरत्न उनले साक्षात्कार गरेको आर्य पुद्गलहरू चाहिँ वास्तविक धर्म सङ्घरत्न हो। यो कुरा चाहिँ बुझ्नुलाई एकदम नितान्त आवश्यकता छ। हो त्यसैले मोक्ष र सर्वज्ञको मार्गमा प्रवेश गरी धर्म अभ्यास गर्ने व्यक्तिलाई सङ्घरत्न भनेर भनिन्छ। अब मोक्ष प्रतिमोक्ष र अर्को चाहिँ प्रतिमोक्ष र बोधिसत्वको शीलले युक्त गृहस्थी र प्रव्रजितहरू पनि सङ्घरत्न हुन सक्दछन् रे। अब यो चाहिँ के हो, अब नामाङ्कन यो चाहिँ सङ्घरत्न भने सङ्घरत्न पनि एउटा चाहिँ आर्य र एउटा चाहिँ बाल पृथक दुई प्रकारको चाहिँ सङ्घरत्न हामीले राख्न सकिन्छौँ। त्यसको लागि विशेष क्लेश आवरण, ज्ञाय आवरण र समापत्ति आवरण त्यागेका हुनुपर्दछ। अब क्लेश आवरण भने के हो भन्दाखेरि जुन आफ्नो मनभित्र भएको मैलहरू, राग, द्वेष, ईर्ष्या, मोह, अभिमान, घमण्डहरूलाई के भनेर भने त्यसलाई क्लेश आवरण भनिन्छ। हो त्यो क्लेश आवरण उब्जाउने जुन वासना भन्छ नि, हो त्यो चाहिँ ज्ञाय आवरण हो हैन। अब समापत्ति आवरण भने निम्जुक डिबा भन्छ है। समापत्ति आवरण भनेको चाहिँ फेरि त्यो जस्तै अब अरहतहरू पनि उहाँहरू कहिले कहिले गोपी निम्जुक भन्छ। समापत्तिमा जुन उहाँहरू लिप्त भएको जुन अवस्थामा उहाँहरूले चाहिँ कुनै प्रकारको संज्ञाहरू पनि हुँदैन, म बुद्ध हुनुपर्छ भन्ने र प्राणीहरूको हित गर्नुपर्छ, विभिन्न प्रकारको त्यो खालको जुन संज्ञाहरू केही पनि त्यो खालको विचारहरू, त्यो खालको जुन अब विभिन्न प्रकारको जुन त्यो आफ्नो विचारहरू उत्पन्न नभएको जुन अवस्थामा आफ्नो संज्ञाहरू सबै त्यो निरोध भएर बसेको अवस्थालाई समापत्ति आवरण भनिन्छ। हो त्यो पनि त्यागेको हुनुपर्दछ। यदि त्यो भयो भने पनि त्यो उसले चाहिँ बुद्धत्व प्राप्त गर्न सकिँदैन भनेको छ। त्यसैले समापत्ति आवरण त्यागेको हुनुपर्दछ अरे। अब सङ्घरत्न के के हुनुपर्छ? क्लेश आवरण र ज्ञाय आवरण र समापत्ति आवरण, तीनवटा जुन आवरण चाहिँ उसले त्याग्नुपर्दछ। यस प्रकार अनि राग, सप्रधि र हीन आवरणबाट मुक्त भई यथा र यथा यावत र स्वसंवेदना ज्ञानलाई बोध गर्न सक्नुपर्दछ जुन सङ्घरत्न हुनको लागि। अनि 8 विद्यमुक्त गुणले युक्त पुद्गल हुनुपर्दछ। 8वटा जुन विद्यमुक्त भन्नाले अब के के हुन् त? अब यसमा जुन अब यसमा प्रश्न अब 8वटा जुन विद्यमुक्त मुक्त भन्नाले यथा ज्ञान गुण, यावत ज्ञान गुण र स्वसंवेदना गुण, विद्या गुण, राग आवरण मुक्त गुण अनि सप्रतिघा आवरण मुक्त गुण, हीन आवरण मुक्त गुण र मुक्ति ज्ञान गुण भनेर जुन 8वटा जुन यो गुणहरूले चाहिँ अब के हो मुक्त हुनुपर्ने र यसले चाहिँ युक्त हुनुपर्ने हुनुपर्दछ। कुनैबाट मुक्त र कुनैबाट युक्त है, त्यस्तो हुनुपर्दछ। अब यो संक्षिप्त अब यति लामो भनिरहँदाखेरि अब के हो के हो जस्तो लाग्छ। यसलाई संक्षिप्त भन्दा भन्दा के रहेछ भन्दाखेरि सङ्घरत्न भन्नाले अब संक्षिप्त भन्दा शैक्षिक अवैतनिक आर्य बोधिसत्व नै सङ्घरत्न हुन्। यसलाई शैक्षिक भन्दाखेरि लोभेलम भन्छ है। मिलोबेलम भनेको चाहिँ अब अशैक्षिक मार्ग भन्नाले अब त्यो त अब बुद्ध भगवान बुद्धको जुन अब स्थान हो अशैक्षिक मार्ग हो, त्यहाँ त्यो उसले केही शैक्षिक क्षेत्रमा केही उसले चाहिँ अब कष्ट गर्नु पर्दैन, त्यो स्थानलाई चाहिँ अशैक्षिक भन्दा अब शैक्षिक मार्ग भन्नाले चाहिँ बोधिसत्वहरू पनि उनीहरू अझै पनि सिक्दै अझै पनि त्यसलाई चाहिँ अब ज्ञानलाई चाहिँ बढुवा गरेर लानुपर्ने जुन अवस्थालाई चाहिँ त्यसलाई चाहिँ शैक्षिक मार्ग भनिन्छ। हो जुन प्रथम बोधिसत्वको प्रथम जुन अब भूमिदेखि दशौं भूमिसम्मलाई पनि शैक्षिक मार्ग भन्दछ। हो प्रथम भूमिदेखि दशौं भूमि सम्मलाई शैक्षिक अवैवर्तिक आर्य बोधिसत्व नै वास्तविक के हो भन्दाखेरि सङ्घरत्न हो रे। अब यसलाई हामीले के बुझ्नु पर्दछ भन्दाखेरि अब त्योभन्दाखेरि मुनि अब अरहतहरू होइन, डचोम्बा भन्छन् अरहतहरू, त्योभन्दा मुनि अब बोधिसत्व अब किन बाल पृथक बोधिसत्वहरू र बाल पृथक सङ्घगणहरू पनि के हो भन्दाखेरि सङ्घरत्नभित्र समाविष्ट हुन्छ। तर उहाँहरू चाहिँ एउटा अघि जुन बुद्ध धर्ममा पनि दुई दुई प्रकारको, बुद्धमा पनि अब दुई तिन प्रकारको यसरी चाहिँ अब यसको जुन विभाजन हुँदै गयो र यसमा पनि तपाईँको एउटा बाल पृथक अवस्था र जुन एउटा आर्य पुद्गल दुई प्रकारको जुन सङ्घरत्नहरू सङ्घहरू चाहिँ हामीले यसरी चाहिँ बुझ्नु पर्दछ। त्यो चाहिँ के हो भन्दाखेरि सङ्घ हुन्। सङ्घ रत्न र सङ्घमा चाहिँ अलिकति फरक हुन्छ हो। त्यसैले अब शरणगमनको भावना विधि, अब तीनवटा रत्नहरू के के रहेछ, बुद्ध रत्न, धर्म रत्न र सङ्घ रत्न गरेर तीनवटा रत्नहरू छन्। अब त्यस पछाडि अब यो शरणगमन, अब त्यो तीनवटा जुन शरणगमनमा गएकोलाई है शरणगमनगामी भनेर भनिन्छ है। अब त्यसो हो भने अब शरणगमनको भावना कसरी गर्ने त भन्दाखेरि अब यसमा छ उल्लेखित शरण स्थानहरू के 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 हुन् त भन्दाखेरि बुद्ध, धर्म र सङ्घरत्न, उहाँ तीनवटा छ। सङ्घरत्नलाई भावना गर्ने क्रममा चाहिँ पहिला हामीले चाहिँ भावना गर्नु पर्यो उहाँहरूलाई हैन। भावना गर्दाखेरि जुन भावना गर्ने क्रममा आफ्नो अगाडि आकाशमा रत्न जडित एकदम विशाल र अग्लो सिंहासन भएको जुन एउटा जुन ठुलो सुक्छेमा सिंहासन भएको एउटा जुन आसन हैन, अनि त्यो जुन सिंहासनमाथि पनि कमलको फुल भइरहेको त्यो सम्झिने है। आफ्नो अगाडि आकाशमा चाहिँ अब रत्न जडित एकदम विशाल अग्लो सिंहासन र त्यो सिंहासनमाथि पनि कमलको फुल भएको, अब त्यो कमलको फुलमाथि पनि चन्द्रमाको आसन भएको, जुन एउटा जुन अघि जुन सिंहासन भयो त्यो माथि चन्द्रमा के अरे कमलको फुल, कमलको फुलमाथि पनि एउटा चन्द्रमा भएको त्यो भावना गर्नुपर्दछ। अनि चन्द्रमा माथि चाहिँ को भगवान शाक्यमुनि विराजमान हुनुभएको भावना गर्नुपर्छ। अरे पहिला चाहिँ हामीले के गर्नलाई, हामीले शरण गमन लिनको लागि चाहिँ हामीले त्यस्तो भावना गर्नुपर्दछ। महाबुद्ध रत्न वरिपरि दशै दिशाका बुद्धहरूका परिधिभित्र घेरिएर रहनु भएको भनेर चाहिँ हामीले यसरी सम्झिनुपर्छ। जुन भगवान शाक्यमुनि हुनुहुन्छ उहाँ जुन अब रत्न जडित सिंहासनमाथि जुन एउटा कमल पुष्प र त्यहाँ चाहिँ अब चन्द्रमा माथि विराजमान हुनुभएको छ र त्यसको वरिपरि पनि अब हजारौँ करोडौँ बुद्धहरू चाहिँ परिधि लगाएर भगवान बुद्धहरू चाहिँ बसिरहनु भएको अनि गन्ती चाहिँ अब ज्योति फैलाउँदै र आफूमा समाहित गर्दै विराजमान हुनुहुन्छ भन्ने चाहिँ यसरी भावना गर्नु पर्यो। त्यो चाहिँ के हो, बुद्ध रत्न हो है, त्यसरी भावना गर्नुपर्छ। अब बुद्ध रत्नकै होइन वरिपरि फेरि त्यो भगवान मेन शाक्यमुनि बुद्ध जुन बीचमा भएको भावना गर्ने, त्यस वरिपरि अनि गन्ती बुद्ध बोधिसत्वहरू उहाँको चाहिँ अब उहाँहरूको शरीरबाट अनेक गन्ती ज्योतिहरू कहिले अब फैलाउने, कहिले चाहिँ आफूभित्र यसरी लय भएर गएको त्यो भावना गरिसकेपछि अनि त्यसको वरिपरि चाहिँ फेरि बोधिसत्वहरू, अघि भने बोधिसत्वहरू चाहिँ के हो, सङ्घरत्न हुन् हो। वरिपरि चाहिँ मैत्री बोधिसत्व लगायत 8 उपपुत्रहरू मुख्यतः दशौं भूमिमा विराजमान हुनुभएका बोधिसत्वहरू र 16 महास्थविरहरू लगायतका श्रावक अरहत र परिसर सहितलाई सङ्घरत्न हो भनेर चाहिँ हामीले चाहिँ मान्नु पर्दछ। त्यसरी घेरेर फेरि त्यसको वरिपरि यसरी घेरेर बसिरहेको त्यसरी सम्झिनु पर्दछ अरे। उहाँहरूका चित्त सन्ततिमा बोध भएका आगम र आदिगमलाई धर्मरत्नको रूपमा भावना गर्नुपर्दछ। अघिको चाहिँ के हो भन्दाखेरि जुन बुद्ध र बुद्धले चाहिँ अब परिधि लगाएर बसेको छ शाक्यमुनि बुद्धलाई, त्यसपछि बोधिसत्वहरू अघि मैले भने मैत्री बोधिसत्व लगायत 8वटा उप बोधिसत्वहरू र त्यहाँ 16 महास्थविर लगायत श्रावक होइन जस्तै आहातहरू सबैले परिधि लगाएर बस्नुभएको छ र उहाँहरूको चित्त सत्यमा भएको के हो भन्दाखेरि आगम धर्म र आदिगम धर्महरू चाहिँ अब के हो, धर्मरत्न हुन्। उहाँको चित्तभित्र भएको है आगम धर्म र आदिगम धर्म चाहिँ धर्मरत्नको जुन अब संज्ञाले हामीले हेर्नु पर्दछ है। त्यस पछाडि त्यतिखेर आफ्नो गुरु उपाध्याय भन्नाले खेम्बो आचार्य होइन, आचार्य लोपेन पनि के आफ्नो मूल गुरु र अब खेम्बो आचार्य पनि सङ्घरत्नमा समाविष्ट हुनुभएको र त्यहाँ आफू लगायत सम्पूर्ण प्राणीहरू शरणगमनको लागि पुगेको भावना गर्नुपर्छ सुरुमा चाहिँ है। अब यो चाहिँ के हो भन्दाखेरि विशेष गरेर फर्चिन थेक्पा भन्नाले यो चाहिँ अब महायाना भित्रको जुन कुरा भएकोले आफ्नो जुन गुरु र उपाध्याय भन्नाले अब खेम्बो आचार्यहरू पनि सङ्घरत्नको रूपमा राख्नुपर्दछ। तर वज्रयानमा पुगेपछि के हो, उहाँहरू चाहिँ स्वयं वज्रधार बुद्धको रूपमा हामीले सम्झिनुपर्छ भने जुन पारमिता यानमा चाहिँ उहाँहरूलाई सङ्घरत्नको रूपमा हेर्नुपर्दछ। उहाँहरू चाहिँ अब त्यसरी बसिरहनु भएको त्यसरी चाहिँ अब भावना गर्नुपर्ने हुन्छ है सुरुमा। अब त्यसरी भावना गरिसके पछाडि सङ्घरत्नको अर्थ अथवा शरणगमनको जुन अर्थ चाहिँ अब के हो त भन्दाखेरि आफू र अरूमा हुने भय र दुःखबाट पार पाउन वा गराउनको निम्ति आस्था, श्रद्धा तथा करुणासहित सहयोगीको जिम्मेवारी दिनु वा समर्थकको रूपमा ग्रहण गर्नु नै शरणगमन हो। र शरणगमन भनेको आफू के हो, दुःखमय संसारबाट पार हुनको लागि एक है, दुई के हो, श्रद्धाद्वारा हैन, तीनमा जुन करुणाद्वारा त्यसरी चाहिँ अब शरणगमनमा जानु पर्दछ। करुणा चाहिँ किन भन्दाखेरि अब सम्पूर्ण प्राणीहरू दुःखको सागरमा फसिरहेको छ र त्यो सम्पूर्ण प्राणीहरू के हो भन्दाखेरि हाम्रो पूर्व जन्मका जुनै जुनै जन्मान्तरदेखिको हाम्रो माता पिता र बाबुआमा हुन्। उहाँहरूलाई चाहिँ आफूले भित्री मनदेखि करुणा जगाएर चाहिँ उहाँहरूलाई पनि किन बुद्ध भवनमा मैले पुर्याउन सक्दैन, किन एउटा दुःखमय संसारबाट मुक्त गराउन सक्दैन भन्ने खालको आशय र भावना लिएर हामी शरणगमनमा जानु नै के हो, करुणा सहितको जुन शरणगमनमा जानु हो। अब त्यसरी नै सबैभन्दा पहिलो आचार्यको सामु अथवा आचार्य भनेको आफ्नो लोपेन गुरुको सामु वा त्रिरत्नको शरणमा जान्छु भने 3 पटक उच्चारण गरी प्रतिज्ञा गर्दै स्वीकार गर्नाले शरणगमनको शील चाहिँ के हुन्छ, प्राप्त गर्न योग्य हुन्छ। यसरी शरणगमनमा गएपछि उपासकमा परिणत हुन्छ भने हामीले चाहिँ अब क्याप्सुम जिम्बी गिगिन भनेको छ, त्रिशरण ग्रहण गरेको जुन उपासक चाहिँ हामी भन्न सकिन्छ। त्यसैले हामी जुन बौद्ध धर्म बौद्ध मार्गी हुनलाई के हुनुपर्ने छ, त्रिरत्नको जुन शरणमा गएको त्रिरत्न शरणगामी वा त्रिरत्नको शरणलाई चाहिँ अब ग्रहण गरेको उपासक हुनुपर्छ। जबसम्म त्यो हुँदैन तबसम्म हामी पक्का जुन एउटा बौद्ध मार्गी हुन सक्दैन भन्ने कुरा चाहिँ यसरी धर्म शास्त्रभित्र यसरी प्रस्टाएको छ। अब शरणगमनको हेतु र सदाशय चाहिँ अब के हो त? अब शरणगमनमा त जान्छु भनिसक्यो होइन, अब जानुपर्ने। अब त्यसको सदाशय चाहिँ के हो त भन्दाखेरि सामान्यतया चाहिँ डर द्वारा दुःखबाट पार हुनको लागि दुःखलाई डराएर चाहिँ दुःखबाट चाहिँ भयभीत भएर ऊ चाहिँ अब शरणगमनमा जाने। अर्को चाहिँ बुद्धमा भएको गुण, उहाँमा भएको ज्ञान, उहाँमा भएको क्षमता, शक्ति हैन, उहाँमा भएका सम्पूर्ण चाहिँ अब सर्वगुण हो, त्यो प्रति एउटा श्रद्धा जागेर एउटा शरणगमनमा जान्छ। र कुनै चाहिँ अब करुणाका कारण हैन, अघि मैले भनेको जस्तै सम्पूर्ण प्राणीहरू मातापिता हुन् र उहाँहरू पनि दुःखमय भवसागर संसारबाट मुक्त गराउनु छ भनेर त्यसरी शरणगमनमा जानुलाई के भन्यो भने त्यसलाई चाहिँ करुणा सहितको चाहिँ अब शरणगमन भनेर भन्छ हो। त्यसैले सामान्यतया चाहिँ के हो, डर, श्रद्धा र करुणाका कारण शरणगमन गर्दछन्। यहाँ मुख्यतः सम्पूर्ण प्राणीहरूलाई आमा बाबाका रूपमा पहिचान गर्नुपर्दछ। त्यसपछि ती प्राणीहरूलाई सांसारिक दुःखको चक्रबाट मुक्त वा पार गराउने इच्छासहित चित्तसन्ततिमा करुणा उत्पन्न गराउँदै शरणमा जानु पर्दछ। कसको शरणमा भनेको त्रिरत्नको शरणमा जानु पर्दछ अरे। अब शरणगमनको उद्देश्य के हो त? अब शरणगमन त जाने भयो, अब त्यसको उद्देश्य के हो त भन्दाखेरि अरू प्राणीहरूलाई सांसारिक चक्रबाट मुक्त गराउन साथै आफूले बुद्धत्व प्राप्त गर्न शरणगमन जानु पर्दछ अरे। शरणगमनको उद्देश्य त्यो भयो। शरणगमनको समय चाहिँ अब के हो त? अब कति समयको लागि हामी शरणगमनमा जाने त? एक दिन, दुई दिन, एक घन्टा, दुई घन्टा, महिना, वर्ष होइन, कतिको लागि भन्दाखेरि अहिलेदेखि बोधि लाभ नभएसम्म, जबसम्म बुद्धत्व प्राप्त गर्दैन, अर्थात् बुद्धको पद अभिमुख नभएसम्म शरणगमनमा जानु पर्दछ अरे। हामीले एकचोटि राम्रो शरणगमनमा ल्याइसकेपछि हामी जबसम्म बुद्धत्व प्राप्त गर्दैन, बुद्ध भूमि प्राप्त गर्दैन, बुद्धको पद हामीले प्राप्त गर्दैन, तबसम्म हामी शरणमा जानुपर्छ अरे। र शरणगमनको विधि, अब शरणगमनको विधि चाहिँ के के हो त भन्दा शरणगमनको दुई विधिहरू रहेका छन् जुन निम्न अनुसार छन्। अब निम्न अनुसार के के रहेछन् त अब भन्दाखेरि फल अवस्थाको शरणगमन र हेतु अवस्थाको शरणगमन, दुईवटा जुन शरणगमन रहेछ। अब फल अवस्थाको शरणगमन चाहिँ के हो त भन्दाखेरि स्वयं आफैले अन्ततः अभिमुख सम्बोधि प्राप्त गर्न इच्छा वा अभिलाषा जगाउँदै जुन लागि पर्नु नै फल अवस्थाको शरणगमन हो रे। सम्बोधि भनेको आफू आफै, अब अरू धर्ममा के छ त भन्दाखेरि स्वयं आफै बुद्ध बन्न सक्छ भन्ने चाहिँ कुनै पनि धर्ममा छैन हैन। अथवा अरू धर्मको सिद्धान्तले चाहिँ जुन आफूलाई धर्म निर्देशन गर्ने र आफ्नो शास्त्र आफ्नो भगवान छ त्यही बन्छ, त्यही बन्न सक्ने जुन क्षमता र उपायहरू केही बताएको छ। तर बौद्ध धर्ममा के छ भन्दाखेरि एउटा अरूमा भन्दा हैन अब अतुलनीय अब अमिल्दो कुरा चाहिँ के छ भन्दाखेरि बौद्ध धर्ममा चाहिँ स्वयं आफूले हैन धर्मको प्र्याक्टिस गर्दै धर्मको मार्गमा जुन लाग्दै अन्ततः आफूमा भएको सम्पूर्ण जुन आवरणहरू विशुद्ध भएपछि सम्पूर्ण ज्ञानले युक्त भएपछि स्वयं बुद्ध हुन सक्ने मार्गदर्शन चाहिँ कहाँ छ भन्दाखेरि बौद्ध दर्शनभित्र छ। यो चाहिँ अरूमा भन्दा के हो भन्दा एकदम अमिल्दो, अरूमा भन्दा चाहिँ अब विशिष्ट प्रकारको अब के भन्छ यसलाई शिक्षा चाहिँ यो भित्र चाहिँ यसरी समाविष्ट छ। त्यसैले अब अन्ततः आफू स्वयं बुद्ध बन्ने एउटा अभिलाषा जगाउँदै चाहिँ अब शरण लिने चाहिँ शरणगमनमा जाने चाहिँ त्यो चाहिँ फल अवस्थाको शरणगमन हुन् भनेर भनेको छ। अब हेतु अवस्थाको शरणगमन भन्नाले के हो त? अब शरणगमन विधि भन्नाले भने अरूमा आगमन हुनुभएको बुद्धलाई मार्गदर्शक, उहाँले देशना गर्नुभएको धर्मलाई सत्मार्ग साथै यही धर्मलाई धारणा गरी अभ्यास गर्ने सङ्घरत्नलाई प्रत्यक्ष सहयात्रीको रूपमा लिएर शरण जानु नै हेतु अवस्थाको शरणगमन हुन्। अब यो भन्नाले के हो भन्दा अब अरूमा जुन आगमन भइसक्यो, जस्तै शाक्यमुनि बुद्ध लुम्बिनीमा जन्मिनु भयो नि, हो त्यो शाक्यमुनि बुद्धले चाहिँ के गर्नुभयो त संसारभरि भएको सम्पूर्ण जगत प्राणीहरूको निम्ति मार्ग दर्शाउनु भयो हैन। त्यो मार्ग दर्शाउनु भएको चाहिँ के हो? उहाँको धर्म हो नि त। उहाँले सुनाउनु भएको धर्म वचन त्रिपिटकहरू हुन्। हो त्यो उहाँले जुन देखाउनु भएको मार्ग, उहाँले देखाउनु भएको धर्म नै त्यो मार्गको रूपमा के हामीले त्यसलाई नै पछ्याउँदै, त्यो मार्गलाई नै पछ्याउँदै जाँदाखेरि हैन अब हामी अन्तिममा गएर हामी चाहिँ बुद्ध बन्न सक्छ। र हो त्यो बुद्ध बन्ने जुन मार्गमा प्रवेश गरेर चाहिँ जाने अवस्थामा विभिन्न विघ्न बाधाहरू हुन्छ, हुन सकिन्छ। हो त्यो विघ्न बाधाहरूबाट दूर गराउनको लागि, त्यो विघ्न बाधाहरूबाट चाहिँ हैन जोगाउनको लागि चाहिँ हामीलाई के को आवश्यकता हुन्छ? सहयात्रीको आवश्यकता हुन्छ। हो त्यो सहयात्रीलाई चाहिँ के हो? सङ्घरत्नको रूपमा चाहिँ लिएर शरणमा जानु नै के हो रहेछ भन्दाखेरि त्यो चाहिँ हेतु अवस्थाको शरणगमन हो। अब यो कुरा चाहिँ हामीले त्यो बुझ्नु पर्दछ। अब बुद्ध रत्न र धर्म रत्न र सङ्घरत्नको महत्त्व बारेमा अलिकति के बुझ्नुभयो होला। अब त्यसो भए अब पालना गर्नुपर्ने शिक्षा अथवा जो विषय चाहिँ अब के के हुन् त भन्दाखेरि पालना गर्नुपर्ने शिक्षा अर्थात् विषय पनि दुई प्रकारका छन् जुन निम्न अनुसार राखिएको छन् र निषेध र त्याग्नुपर्ने शिक्षा। अब क्याप्सुम दुन्चुबा भन्ने ठाउँमा चाहिँ त्यसलाई क्याप्सुम दुन्चुबामा चाहिँ के भनेको रहेछ भन्दाखेरि जो बुद्धको शरणमा जान्छ ऊ शुद्ध उपासक बन्छ, कहिले पनि अरू सांसारिक देवताको शरणमा जानु हुँदैन भनेर यसरी भन्नुको अर्थ भन्नुभयो चाहिँ बुद्ध रत्नको शरणगमनलाई स्वीकार गर्नाले अन्य लौकिक देवदेवी जसले उद्धार गर्न सकिँदैन तिनको शरणमा जानु हुँदैन भन्ने कुरा चाहिँ यसको शिक्षा है। बुद्धको शरणमा गइसकेपछि आफूलाई यो संसारको जुन भवसागरबाट तार्न नसकिने सांसारिक लौकिक देवी देवताहरूको शरणमा जानु हुँदैन। यदि गए भने जुन बुद्धको शरणमा जानु जुन त्यसको जुन अब शिक्षा विपरीत हुन्छ भनेर चाहिँ यसरी भन्नुभएको छ। शरणमा है, ढोक्दै नढोक्नु भन्न खोजेको होइन, यसमा शरणमा जानु हुँदैन भन्न खोजेको। यसमा सद्धर्मको शरण गएका उपासकले अरूलाई कहिले हिंसा गर्ने चित्तबाट मुक्त हुनु पर्दछ भनेको छ है। अब हामी फेरि अब अघि बुद्धको शरण गमनमा गएपछि अब कसको भन्दाखेरि अब देवी देवताहरू, संसारिक देवी देवताहरू हामीलाई तार्न नसक्ने, हामीलाई मुक्त दिलाउन नसक्ने देवी देवताहरूको शरणमा जानु हुँदैन भन्यो भने अब सद्धर्मको शरण गमनमा गइसकेपछि अरूलाई हानि हिंसा गर्ने चित्तबाट मुक्त हुनुपर्दछ भने अरूलाई हानि हिंसा त परै जाओस्, हानि हिंसा गर्ने जुन चित्तबाट पनि हामी के हो, टाढा हुनुपर्दछ हैन। अथवा जुन बुद्ध धर्मको जुन अनुसरण परिसके पछाडि हामीले हिंसाको मार्गलाई त्याग्नु पर्दछ, अहिंसाको मार्गलाई हामीले अँगाल्नुपर्छ र त्यसलाई ग्रहण गर्नुपर्छ भनेर भनेको छ। हो त्यसैले त्रिरत्नको शरण गमनमा गइसकेको कति जुन व्यक्तिहरूले पनि हत्या हिंसामा संलग्न भएको जुन अब संलग्न भएको देखा पर्दछ टाइम टाइममा, समय समयमा है, त्यो पनि गर्नु हुँदैन। त्यसैले भन्नुभए चाहिँ धर्मरत्नको शरण गमनलाई स्वीकार गर्नाले प्राणीहरूलाई विभिन्न प्रकारका हिंसाद्वारा हानि पुर्याउनु हुँदैन, जस्तै कायिक हिंसा, चैतिक हिंसा, हैन, अब के हो वाचिक हिंसा भन्ने तीन प्रकारको जुन हिंसाहरू छ। हिंसा त अब धेरै छन्, तर शरीरबाट गर्न नहुने हिंसा, अनि वचनबाट गर्न नहुने हिंसा र चित्तबाट गर्न नहुने हिंसा। यसलाई चाहिँ अब संक्षिप्तमा भन्नुपर्दाखेरि 10 अकुशल कर्मलाई त्याग गरेर 10 कुशल कर्म आफूले धारण गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट एकदम स्पष्ट छ। हो, त्यसमा चाहिँ हत्या हिंसा गर्न नहुने रहेछ, चोरी डकैती गर्न नहुने रहेछ, व्यभिचारी कर्म गर्न नहुने रहेछ, हैन, अब झुटो बोल्न नहुने रहेछ, जाँड रक्सी मासु मांस खान नहुने रहेछ, अरूलाई मिथ्या दृष्टिले हेर्न नहुने रहेछ, हैन, लोभी भावना गर्न नहुने रहेछ, हैन, त्यसै गरी हानि भावना पनि गर्न नहुने रहेछ र अरूलाई के हो एकदम काटु वचन, झुटो बोली, हैन, भनौँ चुग्ली जस्ता चाहिँ यस्तो वचनहरू पनि गर्न नहुने रहेछ भन्ने कुरा चाहिँ अब यहाँबाट एकदम प्रष्ट हुनुपर्दछ। त्यसलाई 10 कुशल कर्म र 10 अकुशल कर्म, शरीरबाट गर्ने जुन 3 अकुशल कर्म त्यागेर 3 कुशल कर्मलाई यसरी ग्रहण गर्ने र वचनबाट जुन चारवटा जुन अकुशल कर्म गरिन्छ हो त्यो कर्मलाई त्यागेर चारवटा कुशल कर्म गर्ने। त्यसै गरी अझ मन चित्तबाट जुन गर्ने तीनवटा जुन अकुशल कर्मलाई त्यागेर तीनवटा जुन कुशल कर्मलाई ग्रहण गरेछ भने त्यो नै 10 कुशल कर्म र 10 अकुशल कर्म भन्छ। 10 अकुशल कर्मलाई त्यागेर 10 कुशल कर्मको हामीले धारण गर्नुपर्छ। त्यो नै के हो भन्दाखेरि सद्धर्मको शरणमा गएपछि अरूलाई हानि हिंसा गर्ने चित्तबाट मुक्त हुनुपर्दछ भन्ने कुरा चाहिँ त्यहाँबाट प्रस्टिन्छ। त्यस पछाडि सङ्घको शरणमा जानले तैत्रिकहरूलाई ढोग गर्न मिल्दैन भनेको छ है। भने चाहिँ सङ्घरत्नको शरण गमनलाई स्वीकार गर्नाले बाहिरी तैत्रिक र त्यसको सिद्धान्तयुक्त भएकाहरूलाई हृदयदेखि नै श्रद्धासहित ढोग गर्न मिल्दैन। अरू पनि त्रिरत्नका प्रतिमा भत्काउने, सङ्घभेद गर्ने, हेप्ने, अवहेलना गर्ने र अपमान गर्ने जस्ता सोच विचारलाई त्याग्नु पर्दछ भनेर यसरी भन्नुभएको छ। हो, त्यसैले शरण गमनमा गइसकेपछि यी कुराहरू पनि हामीले पालना गर्नुपर्ने नितान्त आवश्यकता छ। त्यसैले आज विशेष गरेर पारमितायानको मार्ग साधना को विषयमा भन्दाखेरि आज हामी विशेष गरेर बुद्ध रत्न, धर्म रत्न र सङ्घ रत्नको बारेमा हामीले भनेर सके र भोलिदेखि अर्को एपिसोडमा चाहिँ अब यो साधना अभ्यास गर्नको लागि लिनुपर्ने शिक्षा हैन, यो मुनि के के छन् भन्ने विषयमा आउँछ र योभन्दा मुनि झनै एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण विषयहरू छन्। त्यो महत्त्वपूर्ण विषयहरू अर्को एपिसोडमा लिएर आउनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु।